हाम्रो आइल्स पार्टनर्स भन्छौँ हामीले, युजली चाहिँ B2B business to business पार्टनर्सहरू, उहाँहरू चाहिँ लगभग सबैजना चाहिँ एजुकेसन कन्सल्टेन्सीहरू हुनुहुन्छ। उहाँहरूको सहकार्य चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। अब उहाँहरू मात्रै नभइकन हामीले डिरेक्टली एजेन्टहरू जो एजुकेसन कन्सल्टेन्सीहरू हुनुहुन्छ र सँगसँगै एसोसिएसन्सहरूसँग पनि हामी सहकार्य गर्दै गर्छौँ। के को लागि भन्दाखेरि चाहिँ उहाँहरू भने चाहिँ हामी र आइल्स लिने टेस्ट टेकर्स भन्छौँ हामी विद्यार्थीहरू, उहाँहरूको बिचमा चाहिँ उहाँहरू एउटा ब्रिज जस्तो हुनुहुन्छ होइन। किन भन्दाखेरि अब लाखौँ विद्यार्थीले आइल्स दिन्छन्, लाखौँ विद्यार्थी बाहिर पढ्न जान खोजिरहेको हुन्छ, सबैजनामा हाम्रो पहुँच हुँदैन र त्यो पहुँच को लागि चाहिँ उहाँहरूको एउटा जुन चाहिँ हामीलाई दिनुभएको सपोर्ट र सहकार्य छ त्यो एकदमै इम्पोर्टेन्ट छ। अर्को कुरा चाहिँ के भन्दा हामीले यो सेभरल इयर्स भइसक्यो होइन, we been working to ensure that हामीहरूले एउटा त्यो पार्टनरसिपको रूपमा चाहिँ यसलाई बिल्ड गरिरहेको छौँ, न त कि एउटा हुन्छ नि ट्रान्ज्याक्सनल रिलेसनसिप भन्दा पनि यो चाहिँ हामीलाई पार्टनरसिप हो। किन भन्दा उहाँहरूको माध्यमबाट चाहिँ हामीहरूले अब विद्यार्थीहरूलाई दिन सक्ने आइल्स ब्रिफिङहरू गराउँछौँ होइन। उहाँहरूले जो विद्यार्थी पढाउनुहुन्छ हामी त्यहाँ गएर आइल्स ब्रिफिङ दिन्छौँ, आइल्सको बारेमा भन्न पाउँछौँ, मक टेस्टहरू गराउनु पऱ्यो भने उहाँहरूकै थ्रुबाट जान्छौँ र उहाँहरूको माध्यमबाट चाहिँ जसले आइल्स पढाउनुहुन्छ आइल्स इन्स्ट्रक्टर्सहरू उहाँहरूलाई टिचर ट्रेनिङ गराउँछौँ। त्यही भएर उहाँहरूको भूमिका चाहिँ एकदमै नै इम्पोर्टेन्ट छ र उहाँहरूको भूमिका अब हामीसँग सहकार्यमा चाहिँ आइल्स एउटा रेजिस्ट्रेसनको लागि एउटा माध्यम हुन्छ होइन, तर उहाँहरूको जुन चाहिँ एउटा कन्ट्रिब्युसन छ कुनै पनि विद्यार्थीहरू अब नेपालबाट बाहिर पढ्न जान खोज्नेहरूको लागि चाहिँ एउटा काउन्सिलिङको स्टार्टिङ पोइन्टै उहाँहरू हुनुहुन्छ। सो मलाई लाग्छ उहाँहरूले जुन चाहिँ काम गरिराख्नु भएको छ अहिले त्यसको it's very important to us र त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै वर्षदेखि चाहिँ हरेक वर्ष एउटा कार्यक्रम गर्छौँ हाम्रो आइल्स पार्टनर समिट भनेर र त्यसमा चाहिँ अब उत्कृष्ट आउने पार्टनर्सहरूलाई चाहिँ हामी सबैजनालाई चाहिँ अभिनन्दन गर्छौँ।
ओके, यो आइल्स भनेको के हो होइन, नेपालमा कहिलेदेखि सुरु भएको हो?
आइल्स चाहिँ तपाईँहरूको एउटा हामीले हाई स्टेक इङ्ग्लिस टेस्ट भन्छौँ, यो इङ्ग्लिस असेसमेन्टको टेस्ट हो होइन। अब आइल्स भाषाको लागि, अनि यो चाहिँ अब नेपालमा तपाईँको लगभग सुरु भएको 1990s देखि हो, आइल्स अन पेपर भनेर सुरु भएको हो र 2016-17तिर चाहिँ हामीले कम्प्युटर बेस्ड एक्जाम पनि नेपालमा इन्ट्रोड्युस गरेका छौँ।
भाषाको हजुर,
र यो के को लागि लिइन्छ भन्दाखेरि चाहिँ तपाईँको संसारमा 13,000 भन्दा बढी रेकग्नाइजिङ इन्स्टिट्युसन अर्गनाइजेसन्स छन्, भनेको युनिभर्सिटी कलेजेसहरू, प्रोफेसनल अर्गनाइजेसन्स, तपाईँको माइग्रेसन अथोरिटीहरू, उहाँहरूले चाहिँ आइल्स चाहिँ एउटा उत्कृष्ट भाषाको एसेसमेन्टको एउटा टेस्ट हो र यो पास गर्नुभयो भने चाहिँ उहाँहरूको अब जुन चाहिँ रिक्वायरमेन्ट चाहिँ पुरा भयो, बाहिर जानको लागि चाहिँ सजिलो हुन्छ।
बाहिर जाने विद्यार्थीहरूलाई चाहिँ सजिलो।
यसो छ तपाईँको हामीले भर्खरै मात्रै जुन 27मा आइल्स अन पेपरको लास्ट परीक्षा लियौँ होइन, अनि जुलाई 1बाट चाहिँ हामीले आइल्स अन कम्प्युटर चाहिँ अब फुल्ली डिजिटाइज उसमा चाहिँ जान्छौँ भनेर सुरु गरेका छौँ।
अब आउने जुलाई।
अब जुलाई सुरु भइसक्यो होइन। जुलाई 1देखि हामीले एउटा नयाँ पनि के सुरु गरेका छौँ भन्दाखेरि हामीले एकदमै डिजिटलाइजेसनमा त फोकस गरिरहेको छौँ, किनकि त्यो एउटा इनोभेसनको पार्ट हो होइन। त्यो चाहिँ अब तपाईँको मार्केटकै माग हुन्छ, सबै चिज डिजिटल होस्, सबै चिज चाँडो होस्, हुन्छ नि, फास्टर होस् भन्ने छ। त्यो सँगसँगै के गरेछ भन्दा जुलाई 1देखि चाहिँ आइल्स अन कम्प्युटर पहिला चाहिँ तपाईँको चारवटा मोड्युलको टेस्ट हो, राइटिङ अनि त्यसपछि स्पिकिङ, लिसनिङ र मैले के चारवटा एलआर लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङको टेस्ट हो होइन। यो चारवटा मध्ये चाहिँ सबै हामीले तिनवटा कम्प्युटरमा गर्ने, स्पिकिङ चाहिँ छुट्टै हुन्थ्यो। जुलाई 1देखि चाहिँ IELTS on computer with writing on paper भनेर हामीले सुरु गरेका छौँ। त्यसमा चाहिँ अब विद्यार्थीहरूले के अप्सन पायो भन्दाखेरि मैले सबै जाँच चाहिँ कम्प्युटरमै गर्छु, तर मेरो राइटिङ चाहिँ म हातैले लेखेर दिन्छु पेपरमा भन्ने अप्सन पायो। यो चाहिँ नयाँ हो र साउथ एसियामा चाहिँ नेपाल फर्स्ट कन्ट्री हो यो लन्च गर्ने होइन।
ए, भनेको लेख्ने चाहिँ पेपरमै, अरू सबै चाहिँ कम्प्युटरमा।
त्यो किन भन्दाखेरि हामीले अब लेख्ने चाहिँ पेपरमा, राइटिङ चाहिँ अरू सबै कम्प्युटरमा होइन। अनि त्यसमा के छ भन्दाखेरि यसमा अब राम्रो कुरा के छ भन्दा कोही विद्यार्थीहरूलाई होइन मैले चाहिँ टाइप गर्नुभन्दा लेख्नलाई चाहिँ म अझै त्यसमा राम्रो छु भन्यो भने उनीहरूले त्यो चुज गर्न पाउने भयो। त भने सँगसँगै होइन मलाई चाहिँ फुल्ली डिजिटल जानु छ भनेपछि चाहिँ म आइल्स अन कम्प्युटर चुज गर्छु।
त्यो पनि पायो।
र किन गर्छु, किन ब्रिटिस काउन्सिलले किन आइल्स अन कम्प्युटरलाई प्रमोट गर्छ भने एउटा चाहिँ विद्यार्थीहरूसँग चोइस भयो अब होइन, म आइल्स अन कम्प्युटर गरेर हातले पेपरमा लेख्न नै पाएँ, होइन म फुल्ली कम्प्युटरमा गर्छु भने त्यो पाइयो। अर्को कुरा चाहिँ एकदमै फ्लेक्सिबल छ हेर्नुहोस् है, लगभग हप्ताको 7 दिन टेस्ट हुन्छ। पहिला पहिला तपाईँको महिनामा 5वटा मात्रै टेस्ट सिट हुन्थ्यो आइल्स अन पेपरलाई, अब आइल्स अन कम्प्युटर भइसकेपछि चाहिँ हप्ताको सबै 5 दिन गर्न सक्छौँ हामीले। अब अर्को कुरा भनेको हामीले पहिला पहिला रेजिस्ट्रेसन नतिजा तपाईँको 24देखि 48 घन्टाभित्र आउँछ कम्प्युटर बेस्डमा होइन।
भनेपछि नतिजा पनि छिटै आउने भयो यो कम्प्युटरमा गयो भने।
पहिला पहिला 13 दिन लाग्थ्यो हामीलाई, पेपरमा 13 दिन थियो।
ए, पेपरमा चाहिँ 13 दिन लाग्थ्यो।
अब अहिले त्यसपछि तपाईँको टेस्ट रिजल्ट फर्म जुन चाहिँ रिजल्ट आउँछ त्यो सबै डिजिटल भयो।
ओके।
सँगसँगै लाएर तपाईँको अब एउटा वान स्किल रिटेक भन्ने अप्सन छ, त्यसमा चाहिँ मैले यो 4वटा जुन चाहिँ मोड्युल भने त्यसमा मलाई अब भनौँ न म कुनै युनिभर्सिटीमा जान लागिरहेको छु, मलाई स्पिकिङमा चाहिँ एउटा सर्टन ब्यान्ड चाहिन्छ, मेरो आएन भने मैले नेक्स्ट टाइम पुरै आइएल्स दिन परेन, मैले चाहिँ अब स्पिकिङको मात्रै जाँच दिन्छु भन्ने पनि पाइयो, थोरै एउटा फिस तिरेर होइन। त्यो पहिला आइल्स अन पेपरमा त्यो अप्सन थिएन। र अर्को फ्लेक्सिबिलिटीको कुरा गर्दाखेरि पहिला पहिला हामीले 5 दिन अगाडिसम्म मात्रै डेट खोल्या हुन्थ्यो होइन। मेरो अब भनौँ न शनिबार जाँच छ भने म सोमबार मङ्गलबारसम्म त टेस्ट डेटको त्यो क्लोजिङ भइसक्थ्यो रेजिस्ट्रेसन गर्ने, 5वटा हुन्थ्यो।
महिनाको 5वटा।
अब अहिले चाहिँ तपाईँको भनौँ न 2 दिनपछि म टेस्ट दिन चाहन्छु भने पनि अहिले रेजिस्टर गर्न पाइयो होइन। सो फ्लेक्सिबिलिटी धेरै छ। र अर्को कुरा के भन्दाखेरि हामीले ब्रिटिस काउन्सिलमा चाहिँ आइल्सको लागि अब यो प्रिपेयर गर्नुको लागि आइल्स रेडी प्रिमियम भनेर जुन चाहिँ छ त्यो पनि सँगसँगै बन्डल गरेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई जसले प्रिपेयर गरिराख्नु भएको छ उहाँहरूले चाहिँ अब 40वटा प्र्याक्टिस टेस्ट छ, 25वटा मक टेस्ट छ, त्यसमा एआई फिडब्याक आउँछ होइन। सो त्यो पनि हामीले दिन्छौँ रेजिस्ट्रेसन गर्ने बित्तिकै। सो ओभरअल हामीले भनेको चाहिँ यो डिजिटल उसको यो जुन चाहिँ अहिले डिजिटल जेनेरेसन छ उहाँहरूको निड्सलाई केटर गर्नको लागि हो एकदमै।
युवाहरूलाई फोकस गर्नु
हामीले नेपालमा हेऱ्यौँ भने कोही रहरले जाने भन्दा पनि बढी करले विदेशिने अवस्था धेरै छ हेर्नुहोस् अहिले होइन, अध्ययनको लागि पनि।
अध्ययनको लागि।
किन भन्दाखेरि अब एउटा चाहिँ सोसियो कल्चरल हाम्रो त्यो प्रेसर पनि हो होइन। अब उसको छोराछोरी विदेश पढ्न गएको छ, मेरो पनि जाओस् भन्ने एउटा पेरेन्ट्सहरूलाई एउटा प्रेसर छ। सँगसँगै लाएर जुन चाहिँ हुन्छ नि बुवा आमाले आफ्नो छोरछोरीले चाहिँ अलिकति अझै बढी क्वालिटी एजुकेसन पाओस् होइन, अझै बढी राम्रो गरोस्, प्रगति गरोस् भन्ने छ। सो त्यो एउटा सस्टेन्ड एउटा डिमान्ड चाहिँ हाम्रो नेपाली स्टुडेन्ट्सहरूको सधैँ बाहिर जानलाई छ हेर्नु। अर्को कुरा हामीले अहिले देखेको चाहिँ प्रोफेसनल्सहरू पनि होइन, अब जसले अन्डरग्राड मात्र होइन, मैले यहाँ पढिसकेँ तर मास्टर्स गर्न जान्छु या रिसर्च गर्न जान्छु, पिएचडीको लागि जान्छु या कतिजनाले स्किल्ड माइग्रेसनको लागि जान्छु भन्नेहरूको पनि अहिलेलाई चाहिँ हुन्छ नि इट्स त्यो ट्रेन्ड एउटा देखिराखेको छ होइन। अब त्यो किन भन्दाखेरि जस्तै अब हाम्रो आइएल्सहरू पढ्ने विद्यार्थीहरू जाने भनेको लगभग अहिले जहिले लास्ट सेभरल इयर्समा मेन चारवटा डेस्टिनेसन होइन, युएस, युके, अस्ट्रेलिया र क्यानाडा होइन। अब अहिले नयाँ ट्रेन्ड हामीले देख्ने भने न्युजिल्यान्ड जाने विद्यार्थीहरू बढ्दै हुनुहुन्छ, जापान पनि जानुहुन्छ, तर जापानमा चाहिँ तपाईँको आइएल्स चाहिँदैन र जापान जाने जुन चाहिँ यो हामीले त्यो एनओसीको डेटा हेर्दा जापान माथि छ, तर त्यहाँ भनेको भाषा पढ्न जाने हो होइन, त्यहाँ आइएल्स लिएर जाने चाहिँ एकदमै कम हुनुहुन्छ।
जापान पनि भइरहेको छ। आइएल्स चाहिँदैन, बढी छ।
हामी साउथ कोरियामा एकदमै धेरै डिमान्ड देखाएको छौँ अहिले। र सँगसँगै अहिले इङ्ग्लिस स्पिकिङ युरोपियन कन्ट्रिजहरूमा पनि उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ। अब यो के हो भन्दा आइएल्स भन्ने चाहिँ उहाँहरूको एउटा इन्भेस्टमेन्ट हो होइन। यो मैले भने नि अघि 13,000भन्दा बढी रेकग्नाइजिङ अर्गनाइजेसनले चाहिँ मान्यता विश्वभरि होइन मान्यता प्राप्त छ हो।
विश्वभरि।
त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अब यो हामीले रोकेर पनि रोक्न सक्दैनौँ होइन। सो जाने क्रम त बढी नै रहेछ हाम्रो। तर एउटा ऊ चाहिँ के छ भन्दाखेरि जो जो बाहिर पढ्न गए पनि काम गर्न गए पनि फिर्ता चाहिँ अब देशै आओस् भन्ने चाहिँ हाम्रो आश चाहिँ छ। ए लेभल्स र एसिसिए भने तपाईँको अहिले युके क्वालिफिकेसन र two of the major UK qualification जुन चाहिँ ब्रिटिस काउन्सिलले प्रोभाइड गर्छ। र यो के हो भन्दाखेरि युके क्वालिफिकेसन हामीले यो नेपालमा डेलिभर गर्ने इक्जाम्सहरूमा ए लेभल्स तपाईँको एउटा हुन्छ नि अब हाम्रो नेसनल एजुकेसन बोर्डको +2 छ, त्यस्तै सेम +2को जस्तै हो ए लेभल्स हो, केम्ब्रिजको ए लेभल्स हामीले यहाँ गराउँछौँ र त्यसले चाहिँ एकदमै क्रिटिकल थिङ्किङ, त्यसपछि एनालिटिकल एबिलिटीहरू र हुन्छ नि त्यो हुन्छ नि भेरियस सब्जेक्टबाट चुज गरेर पढ्न पाइन्छ होइन।
के भन्नुभयो दिदी? हजुर। हजुर, क्याम्ब्रिजको हो नि?
र यसको के छ भन्दा यो चाहिँ इन्टरनेसनल क्वालिफिकेसन भएको भएर यसमा बढ्दो तपाईँको हुन्छ नि सबैजनालाई चाहिँ के रहेछ भन्ने चाहिँ अहिले पनि एकदमै इन्ट्रेस्ट छ। सँगसँगै ल्याएर एसिसिए भन्ने चाहिँ तपाईँको हाम्रो चार्टर्ड एकाउन्टेन्टहरूको कोर्स हो होइन। यो पढिसकेपछि युके सर्टिफाइड चार्टर्ड एकाउन्टेन्ट हुन पाइन्छ।
र अब यसले अब के गर्छ त भन्दा एउटा चाहिँ ब्रिटिस काउन्सिल यो इक्जाम गराउने किन भन्दा एउटा चाहिँ इन्टरनेसनली रेकगनाइज पाथवे चाहिँ हामीले विद्यार्थीहरूलाई दिइरहेछौँ जो चाहिँ एकाडेमिक जर्नीमा हुनुहुन्छ। र यसले तपाईँको हामीले के गरिरहेछौँ भन्दा we preparing for a globally competitive workforce, होइन? नेपालमा मात्रै होइन, तपाईँहरू बाहिर जहाँ गएर विश्वभरि तपाईँ प्रतिस्पर्धा गरेर काम गर्न पाउनुहुन्छ, होइन?
त्यो विश्व प्रतिस्पर्धा गर्न सक्ने म्यान पावर।
एउटा भनौँ न इन्टरनेसनल बेन्चमार्क, एउटा टेक्निकल नलेज छ, त्यसपछि तपाईँको प्र्याक्टिकल स्किल्सहरू त्यसरी नै दिइन्छ। र यसले के गर्छ त भन्दाखेरि अब हो हामीले यसो हेर्दा कहिले धेरै नै विदेशिएका छौँ कि जस्तो लाग्छ, होइन? तर यसले चाहिँ तपाईँको नेपालमै बसेर काम गर्छु भने पनि तपाईँको एउटा वर्कफोर्स रेडिनेस जुन चाहिँ छ त्यसलाई चाहिँ सपोर्ट गर्छ। अब म आफै एउटा इक्जाम्पल छु, हेर्नुहोस्, मैले ए लेभल्स गरेको र एसिसिए पनि पढायो मैले आफैले, होइन? अनि म यहाँ काम गरिरहेको छु, हुन्छ नि, I have हुन्छ नि, I have grown in my career। अनि मेरो लागि यसरी अहिले फर्केर एकदमै धेरै फर्केर हेर्दा मलाई लाग्छ मैले जुन चाहिँ एसिसिएमा सिकेँ त्यो अहिले पनि हुन्छ नि एकदमै रेलेभेन्ट छ।
भनेको अवसरहरू धेरै रहेछ।
जुन चाहिँ ए लेभल्सको बेलामा गरेँ त्यो पनि हुन्छ नि, त्यसले मलाई जे क्रिटिकल थिङ्किङ जुन चाहिँ सिकायो त्यसले गर्दाखेरि मलाई मेरो करियरमा, मेरो प्रोफेसनल जर्नीमा पनि धेरै हेल्प भएको छ। र म जस्तो त तपाईँको सयौँ हुनुहुन्छ अहिले नेपालमै बसेर काम गर्ने, ए लेभल्स पढाए होस् या ए लेभल्स पढेर बाहिर गएर आउने फिर्ता आउने पनि धेरै हुनुहुन्छ। र एसिसिएको त तपाईँको लगभग अहिले 600-700 मेम्बर्स चाहिँ नेपालमा काम गरिराख्नु भएको छ, होइन? So we are actually contributing towards तपाईँको एउटा वर्कफोर्स रेडिनेस र जसलाई चाहिँ अब म बाहिर विदेशमा काम गर्छु, ग्लोबली काम गर्छु भने इन्टरनेसनल मोबिलिटीलाई पनि हेल्प गरिरहेको छ यसले। अङ्ग्रेजी भाषा भने तपाईँको अब हामीले धेरै यसलाई अब इम्पोर्टेन्स त दिन्छौँ सबैजनाले, किनकि तर एउटा कुरा के हो भन्दाखेरि it's important role चाहिँ हो, होइन, इम्प्लोएबिलिटी र वर्कफोर्स रेडिनेसको लागि। तर अब just to start with, it's not the end of it, होइन? यो न अङ्ग्रेजी भाषा नआइकन त हुँदैन भन्ने त होइन। तर हामीले अहिले के देखाएको छौँ भन्दाखेरि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज स्किल तपाईँ ग्लोबली कम्पिट गर्ने हो भने it's a very important requirement, होइन? किन भन्दाखेरि तपाईँको यो एउटा प्र्याक्टिकल वर्क प्लेस स्किल पनि हो र सँगसँगै यसले तपाईँलाई हुन्छ नि यो एकाडेमिक सब्जेक्टभन्दा बाहिर पुगिसक्यो नि त अब अङ्ग्रेजी भाषा त, होइन? यसले तपाईँलाई बेटर जब अपर्च्युनिटिजहरूको लागि तपाईँलाई एक्सेस दिने भयो है। अर्को कुरा हुन्छ नि तपाईँ ग्लोबल इकोनोमीमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। भनौँ न म विदेश गएर काम गर्छु भने एउटा इङ्ग्लिस भनिसकेपछि एउटा मिडियम अफ ल्याङ्ग्वेज भयो, होइन? त्यो त जुनै देश संसारमा जुनै देशमा पनि इन्टरनेसनली अर्गनाइज भयो।
इन्टरनेसनल ल्याङ्ग्वेज भयो।
अर्को कुरा भनौँ न, मैले कुनै पनि ट्रेनिङ लिन्छु या मेरो नलेज बढाउँछु भने अब बाहिर गएर पढ्छु या बाहिर कुनै ट्रेनिङ लिन्छु भने अङ्ग्रेजी भाषामै हुन्छ, होइन? र कसैले म अब होइन मलाई चाहिँ माइग्रेसनको लागि या म चाहिँ अब बाहिर बस्न जान्छु भने पनि अङ्ग्रेजी भाषा एउटा हुन्छ नि तपाईँको बेस लाइन भइसक्यो। सो त्यो हेरिकन चाहिँ हामीले हुन्छ नि अब अभियसली इङ्ग्लिस मात्रैले पुग्दैन, होइन, it's not enough. तर इङ्ग्लिस भाषा सँगसँगै तपाईँको हुन्छ नि अहिलेको हाम्रो एम्प्लोयर्सहरूले हेर्ने भनेको एउटा टेक्निकल एक्सपर्टिजको कम्बिनेसन र सँगसँगै हुन्छ नि अब अहिले हामीले डिजिटल लिट्रेसीको कुरा गर्छौँ, त्यसपछि टिमवर्कको कुरा गर्छौँ, कम्युनिकेसन स्किलको कुरा, यी सबै कुरा हेरिन्छ, होइन? त्यस भएर इङ्ग्लिस एउटा भाषाको उसमा चाहिँ स्किलमा चाहिँ it's become very important. अर्को हामीले कर्पोरेट इङ्ग्लिस सोल्युसन चाहिँ कसरी हेरिरहेको छौँ भन्दाखेरि हामीले तपाईँको एउटा हुन्छ नि अहिले कुनै पनि उसमा रिसर्चमा हेर्नुभयो भने हामी कहाँ स्किल ग्याप त एउटा देखिन्छ धेरै जस्तो इन्डस्ट्रीमा, सँगसँगै यसलाई आएर English is also major gap, होइन? किन भन्दाखेरि अब अहिलेको मोडर्न वर्ल्डमा हेर्नुभयो भने सबैजना डिजिटल नोम्याड बन्नुहुन्छ, कसैले बाहिरको काम गर्नु, कसैले आउटसोर्सिङ काम गर्नुहुन्छ, नेपालमै बसेर विदेशको काम गर्नुहुन्छ, होइन? सो त्यो ग्यापले गर्दाखेरि चाहिँ we are really focusing on ensuring that British काउन्सिलले पहिला पहिला ब्रिटिस काउन्सिलमा तपाईँ हामीले टिचिङ सेन्टर हुँदाखेरि चाहिँ यहाँनिर बिजनेस कम्युनिकेसन क्लास हुन्थ्यो, प्रोफेसनल इङ्ग्लिसको क्लासेस हुन्थ्यो। अहिले पनि सोध्नुहुन्छ धेरैजनाले। हामीसँग अहिले फिजिकल क्लासेस छैन, तर we offer a lot of online courses for digital learning इङ्ग्लिसकोमा हुन्छ नि तपाईँको अब राइटिङको होस् या स्पिकिङको होस् या हुन्छ रिडिङको होस्। अब कसैलाई छैन मलाई चाहिँ बिजनेस कम्युनिकेसन इम्प्रुभ गर्नु छ या कसैलाई मलाई चाहिँ प्रोफेसनल र एकाडेमिक राइटिङ इम्प्रुभ गर्नु छ, त्यो सबैको अनलाइन कोर्सेसहरू छ। फेरि एकदमै फ्लेक्सिबल छ, छुट्टै कोर्सेसहरू हुन्छ, त्यो चाहिँ एकदम फ्लेक्सिबल छ।
त्यो चाहिँ छुट्टै कोर्स गराउनु रहेछ। त्यो कति महिना कति दिनको प्याकेज के हुन्छ?
यस्तो छ तपाईँको हेरी हेरिकन छ, होइन? अब कुनै चाहिँ तपाईँको 12 हप्ताको छ, कुनै 18 हप्ताको छ र तपाईँ कुन लेभलमा हुनुहुन्छ, होइन? अङ्ग्रेजी भाषाको उसमा चाहिँ सिएफआर लेभल भन्ने हुन्छ। तपाईँलाई कुन चाहिँ अब एउटा कुन लेभलबाट कुन लेभलमा पुग्नु छ, तपाईँको रिक्वायरमेन्ट के हो, त्यही अनुसारले कस्टमाइज गरिन्छ।
र सँगसँगै के छ भन्दाखेरि यो एकदम फ्लेक्सिबल छ कि अब मैले कुनै कोर्स लिएँ अरे होइन, इङ्ग्लिस फर वर्क भन्ने एउटा कुनै कोर्स लिएँ भने अब मैले चाहिँ मेरो कामको लागि मैले कस्तो अङ्ग्रेजी भाषा चाहिन्छ मेरो लागि, त्यही अनुसारले त्यो कोर्स कस्टमाइज हुने भयो। अब मैले दिनभरि अफिसमा काम गरिरहेको छु, बेलुका घर गएर घरको काम गरिरहेको छु, म चाहिँ अब राति 11 बजी मात्रै खाली छु भने राति 11 बजी बसेर म कोर्स गर्छु भन्ने नि पाएँ, किनकि 24 आवर्स भयो होइन।
ए हजुर।
त्यसपछि तपाईँको ग्लोबल क्लासरुम्सहरू हुन्छ। म नेपालमा बसी बसी हुन्छ नि के अरे संसारको अरू कुनै देशको मान्छेहरूसँग बसेर क्लासरुममा बसेर अङ्ग्रेजी सिक्न पाउने भएँ होइन, नेटिभ स्पिकर्सहरूले सिकाइराख्नु भएको हुन्छ। सो यसमा एकदम धेरै फ्लेक्सिबिलिटी छ र हुन्छ नि हामीले चाहिँ अहिले जति पनि सङ्घ संस्थाहरूसँग काम गरेर आएको छौँ, उहाँहरूको निड अनुसारको कस्टमाइज गर्छौँ त्यसमा।
ए भनेको स्टुडेन्टको निड अनुसार गर्नुहुन्छ।
एकदम स्टुडेन्टको निड अनुसार। अहिले हामी क्या तपाईँको एक्जिक्युटिभ लिडरसिपमा भएकोहरूलाई पनि गराइरहेको छौँ, मिड हो एकदम त्यो पनि भयो।
त्यसले चाहिँ स्टुडेन्टलाई सहज बनाउँछ कि काम गरेर पढ्ने विद्यार्थीलाई नै सहज बनाउँछ यो।
तपाईँ जसको निड जे छ त्यही अनुसारले भयो।
हजुर।
तर एउटा कुरा के भन्दाखेरि हामीले अङ्ग्रेजी भाषाको कुरा हुन्छ नि, it's always going to be हुन्छ नि त्यो एउटा च्यालेन्ज चाहिँ हो हाम्रो लागि, किनकि हामीले जहिले पनि मल्टिलिङ्गुअलिजमलाई चाहिँ एकदमै भ्याल्यु गर्छौँ होइन। मदर टङमै नै हुन्छ नि पढ्नुपर्छ भनेर हामी त्यसलाई हुन्छ नि जहिले पनि प्रोत्साहन गर्छौँ। तर ग्लोबली अब कम्पिटेन्ट हुनलाई र ग्लोबली हुन्छ नि तपाईँको ग्लोबल वर्कफोर्समा जानको लागि चाहिँ इङ्ग्लिस एउटा चाहिँ अब बेसिक स्किल भइसक्यो।
इङ्ग्लिस। इङ्ग्लिस।
हाम्रो भिजन भने चाहिँ के भन्दा कुनै पनि एउटा नेपाली युवाले चाहिँ हुन्छ नि तपाईँको इन्टरनेसनली रेकगनाइज क्वालिफिकेसनहरूलाई चाहिँ सजिलै एक्सेस गर्न पाओस् होइन। हामीले युकेको क्वालिफिकेसनमा काम गर्छौँ, त्यसले के हुन्छ भन्दाखेरि उहाँले त्यो क्वालिफिकेसन एसेसमेन्टहरूलाई एक्सेस गर्न पाइसकेपछि it unlocks opportunities for them होइन।
एक्ज्याक्टली।
कस्तो अपर्च्युनिटी भन्दा कि त हायर एजुकेसनमा पढ्न जानलाई, या होइन म इम्प्लोइमेन्टमा जान्छु भने, कसैले माइग्रेसनमा जान्छु, ग्लोबल करियर लिन्छु, अन्टरप्रिनरसिपमा जान्छु भने यो सबै कुराहरूलाई चाहिँ एउटा अपर्च्युनिटी अनलक गरिदिनलाई चाहिँ हाम्रो भिजन चाहिँ त्यो हो है। अर्को कुरा के भन्दा तपाईँको कुनै पनि हुन्छ नि अब एसपिरेसन भन्ने चाहिँ आज एउटा भोलि अर्को हुनसक्छ, तर हाम्रो फोकस भने चाहिँ के हो भन्दाखेरि अहिलेको लागि हामीले जति पनि इक्जाम्सहरू गराउँछौँ त्यो चाहिँ इक्जाम्स र एसेसमेन्टहरू चाहिँ अझै एक्सेसिबल होस् र अझै फ्लेक्सिबल होस् र फ्युचर रेडी होस् है। त्यही भएर डिजिटलाइजेसनमा गइरहेछौँ हामीहरू। एक्सेसिबलको कुरा गर्दाखेरि हामी एक्सप्यान्ड गरिरहेको छौँ। हामीले आइल्स अन कम्प्युटर पहिला काठमाडौँमा मात्रै गर्थ्यौँ भने केही महिना अगाडिसम्म चारवटा लोकेसनमा गइसकेका थियौँ होइन। काठमाडौँ बाहिर बाहेक पोखरा, चितवन, बुटवल, इटहरीमा गराइरहेको थियौँ। अर्को 2 हप्तामा हाम्रो बिर्तामोडमा अर्को सेन्टर रेडी हुन्छ। सो हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि जहाँ स्टुडेन्ट छ, जहाँ टेस्ट टेकर हुनुहुन्छ, हामी त्यहीँ पुगौँ, so that we are accessible। एउटा कुरा त्यो भयो। अर्को कुरा भन्ने चाहिँ जुन चाहिँ जति पनि अब यो अब डिजिटल टेस्टिङ अप्सन्सहरू छ, यसमा चाहिँ हामीले जुन चाहिँ टेस्ट गराइरहेको छौँ त्यसको चाहिँ हाम्रो कस्टमर्स भनौँ या क्यान्डिडेट्स भनौँ, उहाँहरूको त्यो कस्टमर जर्नी चाहिँ राम्रो होस् होइन, उहाँहरूलाई चाहिँ सुविधायुक्त होस् र उहाँ हामीले जति पनि काम गर्छौँ त्यो उहाँहरूकै लागि हो, टेस्ट टेकर्सहरूको लागि होइन। So we really want to ensure that हामी चाहिँ हाई क्वालिटी सर्भिसेस होइन that meet international standards त्यसमा फोकस गरिरहेछौँ while also responding to local needs। मैले अब कर्पोरेट इङ्ग्लिस सोल्युसनको इक्जाम्पल दिएँ र हामीले चाहिँ हामी एज ब्रिटिस काउन्सिल चाहिँ इक्जाम्स डेलिभर गर्छौँ, तर हाम्रो रोल भनेको चाहिँ we're supporting the broader education ecosystem होइन। किन भन्दा हामी स्कुल्सहरूसँग पनि काम गरेर आउँछौँ, युनिभर्सिटिजहरूसँग काम गर्छौँ, एसिसिए जस्तो प्रोफेसनल बडिजहरूसँग काम गर्छौँ, गभर्मेन्टसँग काम गर्छौँ, भेरियस एजुकेसन पार्टनर्सहरूसँग काम गरिरहेको छौँ। यसो त्यो सबैमा सबैमा जस्तै स्कुल्समा हेर्नुभयो भने हामीले ए लेभल्स, केम्ब्रिज ए लेभल्समा हाम्रो पार्टनर स्कुल्सहरू भयो होइन।
स्कुलमा कस्तो खालको? ए।
युनिभर्सिटिजमा अहिले हामीले हुन्छ नि कर्पोरेट इङ्ग्लिस सोल्युसनको लागि पनि धेरै एक्सप्लोर गरिरहेको छौँ होइन। र गभर्मेन्टको उसमा पनि हामीले English assessment for migration workers त्यसमा पनि काम गरेका छौँ। मेन कुरा के हो भन्दाखेरि हामीले
त्यसो ट्रेनिङ पनि गराउनुहुन्छ यहाँले?
ट्रेनिङ चाहिँ हाम्रो अहिले त्यसमा छैन, हाम्रो अनलाइन ट्रेनिङहरू मात्रै छ, फेस टु फेस चाहिँ छैन। तर अघि मैले भनेको चाहिँ कर्पोरेट इङ्ग्लिस सोल्युसनको अनलाइन बेस्ड इङ्ग्लिस ट्रेनिङहरू चाहिँ छन्, प्रोफेसनल कम्युनिकेसनको छ। मेन हाम्रो काम भनेको चाहिँ हुन्छ we really trying to ensure that हामीले जुन चाहिँ एसेसमेन्ट गर्छौँ त्यसको क्वालिटी चाहिँ राम्रो होस् र एउटा इन्टरनेसनली बेन्चमार्क क्वालिफिकेसन, युकेको जुन चाहिँ क्वालिफिकेसन छ त्यो चाहिँ हामीले नेपालमा अझै यङ्गर पिपलहरूलाई, युवाको माझमा चाहिँ अझै नजिक पुऱ्याउँ भन्ने हो। अब त्यो चाहिँ एकदमै डिफिकल्ट ऊ भयो किनकि हामीले नम्बर्स सेयर गर्न मिल्दैन, तर तपाईँ यसो हेरौँ न, तपाईँको 1 लाखभन्दा बढी विद्यार्थी बाहिर जान्छन् होइन, त्यसमा लगभग 30% जापान र नन इङ्ग्लिस स्पिकिङ कन्ट्री जानुहुन्छ, बाँकी 70%ले तपाईँको इङ्ग्लिस स्पिकिङ कन्ट्री जानुहुन्छ त्यसमा होइन।
लगभग करिब भन्न त मिल्छ। 70% इङ्ग्लिस स्पिकिङ कन्ट्रीमै जानुहुन्छ।
र त्यसमा IELTS as a product, British Council मात्रै भन्दैन म आइल्स भन्छु किनकि आइल्स भने पार्टनरसिप हो ब्रिटिस काउन्सिल र अर्को दुईवटा संस्थाको। त्यसमा British Council has a really good के अरे हाम्रो share in ensuring that we are reaching towards हाम्रो मोर यङ्गर जेनेरेसन पनि।
यो कतिको आवश्यक छ आइल्स?
यस्तो चाहिँ हेर्नु न, आइल्स के को लागि गर्ने भन्ने कुरा हो होइन।
एक्ज्याक्टली।
म पढ्न जान्छु बाहिर कतै, भनौँ न अब विदेश पढ्न जान चाहिरहेको छु भने मेरो लागि यो सबभन्दा इम्पोर्टेन्ट टुल हो होइन। मैले इङ्ग्लिस बोल्न सकिनँ भने इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा गएर म पढ्न सक्दिनँ। किन भन्दाखेरि अब यो मलाई अङ्ग्रेजी त आउँछ होइन, तर म कन्फिडेन्स छैन मेरोमा होइन। मैले त त्यहाँ गइसकेपछि तपाईँको सबभन्दा पहिला त माइग्रेसन अफिसरलाई भेट्नु पऱ्यो, इमिग्रेसनै मान्छे भेट्नु पऱ्यो होइन, उहाँले नै भन्नु पऱ्यो। त्योभन्दा अगाडि कतिवटा युनिभर्सिटीले इन्टरभ्यू लिनुहुन्छ होइन। सो त्यो के हो भन्दा एउटा आइएल्सले चाहिँ तपाईँलाई एउटा कन्फिडेन्स बिल्डिङ पनि गरिदिन्छ होइन। र अर्को कुरा अब यो असेसमेन्ट हो नि त होइन। असेसमेन्ट के को लागि भन्दाखेरि म कुनै अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा गएर काम पढ्न खोजिरहेको छु भने म सँगसँगै त अरू पनि हुन्छन् त्यहाँ होइन। सो मैले त आफूले आउने कुरा कसरी सोकेस गर्छु होइन, त्यसमा पनि आइएल्समा ए मेरो अङ्ग्रेजी चाहिँ यस्तो रहेछ है भन्ने थाहा हुन्छ होइन। सो त्यो कारणले हो। अर्को कुरा भने तपाईँको प्रोफेसनल माइग्रेसनमा पनि हामीले धेरै आइएल्स युज भइरहेको देखेका छौँ होइन। अब यो नभई नहुने त नहोला होइन, किनकि it is a English assessment हो एउटा है। तर आजको दिनमा हेर्नुहुन्छ भने IELTS is one of the most premium English assessment product, high stake test भन्छौँ हामीले, जुन चाहिँ मैले अघि भने जस्तै 13,000 रेकग्नाइजिङ अर्गनाइजेसन्सले मान्यता दिनुभएको छ होइन। त्यो मान्यता नै हो हाम्रो लागि सबभन्दा ठुलो।
भनेको 13,000 विश्वविद्यालय शैक्षिक संस्थाहरूले।
यो शैक्षिक संस्थान, तपाईँको माइग्रेसन अथोरिटिजहरू, जस्तै युकेमा जानुभयो भने त्यहाँको सेल्ट एक्जाम्सहरू हुन्छ, अनि त्यसपछि तपाईँको अरू प्रोफेसनल अवार्डिङ बडिजहरू होइन, तर मोस्टली चाहिँ युनिभर्सिटिज र कलेजेसहरू।
हजुर, ए
आइएल्स पढाउनलाई यस्तो छ, हामीले आइएल्स पढाउनको लागि चाहिँ हामीले सम्बन्ध दिने होइन होइन। हामीले चाहिँ तपाईँको जति पनि हाम्रो पार्टनर्सहरू हुनुहुन्छ, एजुकेसन कन्सल्टेन्सी पार्टनर्सहरू, उहाँहरूलाई चाहिँ हामीले इक्विप गरिदिने हो आइएल्स पढाउनको लागि।
कन्सल्टेन्सीहरू।
कन्सल्टेन्सिजहरू हुनुहुन्छ। अब लगभग तपाईँको मन्त्रालयमा रेजिस्टर्ड होइन, 6-8 महिना अगाडिसम्म 1400 समथिङ हुनुहुन्थ्यो, त्यसमा अहिले चाहिँ रिन्यू हुँदै गर्दा 700-800 जनाको भइसकेको छ। हामीहरूले क्लोजली काम गर्ने भनेको ओभर 500 पार्टनर्सहरू छ हाम्रो एजुकेसन गर्नु क्लोजली डिरेक्टली काम गर्ने, तर एसोसिएसनहरूको मार्फत काम गर्दाखेरि चाहिँ त्यो नम्बर एकदमै बढ्दै जान्छ।
ए कन्सल्टेन्सी
ए लेभल्स चाहिँ हाम्रो तपाईँको लगभग नेपालमा अहिले पार्टनर स्कुल्स हाम्रो 16वटा छ, 16वटा पार्टनर स्कुल्स छ र तपाईँको अहिले अब लगभग अरू पनि केम्ब्रिज ए लेभल गराउने इन्डिपेन्डेन्ट स्कुल्सहरू हुनुहुन्छ।
ब्रिटिस काउन्सिलको पार्टनर 16वटा छ।
तपाईँको हेर्नुहोस्, यो फ्री मार्केट हो होइन। मार्केटमा तपाईँको उतार चढाव भने जहिले नै हुन्छ र प्रतिस्पर्धा हुनु भने मैले चाहिँ कसरी हेर्छु, it's always good कि होइन। त्यो भनेको हाम्रो एउटा च्यालेन्ज हो। के च्यालेन्ज हो?
स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो।
स्वस्थ प्रतिस्पर्धा। के को लागि च्यालेन्ज भन्दाखेरि हामीले हाम्रो जुन चाहिँ कस्टमर जर्नीको कुरा गरेँ मैले अघि, त्यसलाई अझै कसरी राम्रो बनाउने होइन, त्यसलाई कसरी इम्प्रुभ गर्ने हामीले, किनकि एउटै एउटै प्रडक्ट हो नि त होइन। एउटै प्रडक्ट बेच्दाखेरि त म यहाँ गएर किने नि उता गएर किने नि मान्छेलाई त उस्तै हो होइन। म किन ब्रिटिस काउन्सिलले आउने भन्दा एउटा चाहिँ हाम्रो कस्टमर जर्नीको फोकस एकदमै राम्रो छ। दोस्रो हामीले जुन चाहिँ परीक्षा गराउँछौँ त्यति त्यो अब जस्तै आइएल्स एन्ड कम्प्युटर हामीले हाम्रै सेन्टरमा गराउँछौँ, यहाँ ब्रिटिस काउन्सिलमा काठमाडौँमा तल गराउँछौँ होइन। त्यसमा चाहिँ we ensure that सबभन्दा राम्रो सेफ्टी र सिक्योरिटीको मेजर्सहरू होस्। अर्को मैले अघि नै बिचमा मेन्सन गरेको थिएँ, हाम्रो आइएल्स रेडी प्रिमियम भन्ने जुन चाहिँ प्रडक्ट छ त्यो चाहिँ कसैले हामीसँग रेजिस्टर गरिसकेपछि त्यो प्र्याक्टिस टेस्ट र मक टेस्ट फ्रीमा पाउनुहुन्छ है होइन।
त्यो प्रिमियममा जान्छ त्यो?
त्यो चाहिँ के हुन्छ भने तपाईँको त्यसको भ्याल्यु लगभग US$170 जति छ होइन, तर रेजिस्टर गरिसकेपछि त्यो फ्रीमा पाउनुहुन्छ होइन।
ए
विद्यार्थीहरूले अझै राम्रो प्रिपेयर गर्न सक्नुहुन्छ।
जस्तो यहाँ आइएल्स गऱ्यो भने
आइएल्स रेजिस्टर गरिसकेपछि म अब आइएल्सको टेस्ट बुक गरिसकेपछि त्यो फ्रीमा अनलाइन कोर्स हो त्यो होइन।
त्यो चाहिँ फ्री हुन्छ फ्रीमा।
सो त्यो अनलाइन प्लेटफर्ममा छ। सो धेरै हुन्छ नि हामीले चाहिँ के गरेर छौँ भन्दा मैले अघि कस्टमर जर्नी कुरा गरेँ, अझै बढी एक्सेसिबिलिटीकोमा हामी फोकस छौँ। हामी अहिले मैले भने एक्सप्यान्ड गर्दैछौँ।
ए
सो I think अर्को लास्ट कुरा यसमा के भन्दा ब्रिटिस काउन्सिल भन्ने एउटा लेगेसी अर्गनाइजेसन हो होइन, जुन चाहिँ ब्रान्ड र रेपुटेसन हाम्रो छ र जुन चाहिँ ट्रस्ट हामीलाई दिनुभएको छ मार्केटमा हुन्छ नि, I think त्यसले गर्दा नि British Council is a easy stand out.
हो। भनेपछि आकर्षण चाहिँ कम भएको छैन भन्नु खोज्नुभयो होइन?
छैन छैन छैन। तपाईँको शुल्क भने के हो भन्ने कुरा हामीले पहिला त्यसमा अलिकति हेरौँ होइन। तपाईँको नेपालमा बसेर हामीले एउटा इङ्ग्लिस ल्याङ्ग्वेज असेसमेन्ट जुन चाहिँ गरिरहेको छौँ हुन्छ नि, त्यो चाहिँ अब मान्छेले कम्पेयर गर्छन् होइन, त्यो त अब स्वाभाविकै हो, किनकि हामी मात्रै छैनौँ, आइल्स मात्रै होइन, अरू अरू पनि छन् होइन।
डिस्काउन्ट दिँदैन भन्छ कि।
त्यो किन हो भन्दाखेरि हामीले अन्डरस्ट्यान्ड हुन्छ, कस्ट भनेर चाहिँ एकदम इम्पोर्टेन्ट कन्सिडरेसन हो र हामीले फिडब्याक पनि एकदम पोजिटिभली लिन्छौँ, महँगो भयो भन्ने कुरा। तर हामीले जहिले पनि के देखाउँछौँ, यसमा भ्याल्यु हेरौँ न त भनेर हेर्छौँ कि आइएल्सले के भ्याल्यु दिन्छ होइन। आइएल्स सँगसँगै अरू आइएल्स बाहेकको प्रतिस्पर्धा गर्ने जुन चाहिँ आइएसटिक टेस्टहरू छ, त्यसमा हेर्ने हो भने मैले 13,000 नम्बर यसै भन्दिनँ कि होइन, हामी सबभन्दा हाइएस्ट नम्बर हो त्यो हाम्रो रेकग्नाइजिङ अर्गनाइजेसन आइएल्सको अहिलेसम्मको होइन, कम्पिट गर्दाखेरि अरू के अरू टेस्टहरूसँग सँगसँगै लाएर हामीले यो टेस्ट फिस के को लागि त भनेर हेर्दाखेरि एउटा एकदमै रिगरस एसेसमेन्ट प्रोसेस छ तपाईँको, सिक्योर, एकदमै सिक्योर टेस्ट छ आइएल्स भनेको, तपाईँको ट्रेन्ड इक्जामिनर्सहरू हुनुहुन्छ र सँगसँगै एकदमै रिलायबल स्कोर रिपोर्टिङ र क्वालिटी असुरेन्स चाहिँ हामीले दिन्छौँ होइन।
अहिलेसम्मको भन्नुभयो। हजुर।
हो, त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एभ्री स्टुडेन्टलाई चाहिँ के कन्फिडेन्स हुन्छ भन्दाखेरि मैले गरेको इक्जाम चाहिँ एकदमै फेयरली असेस भइरहेछ र त्यही कन्सिस्टेन्ट अप्रोच छ सधैँ भन्ने हुन्छ होइन। हामीलाई हो कहिलेकाहीँ हुन्छ नि, हो अब सुनिरहेको हुन्छौँ हामीले पनि मार्केटमा, अनि फिडब्याक पनि लिन्छौँ हुन्छ नि यस्तो गाह्रो छ भने। तर नेपालमा बसेर एउटा इन्टरनेसनल टेस्ट दिनको लागि हुन्छ नि जुन चाहिँ एउटा सिस्टम, इको सिस्टम चाहिन्छ, त्यसमा पनि हामीले इन्भेस्ट गरिरहेको छौँ।
ए, अनि यसको इक्जाम मात्रै लिने हो ब्रिटिस काउन्सिलले?
हजुर,
नतिजा प्रकाशन, उत्तर पुस्तिका परीक्षण कसले गर्छ म्याम यो?
यो चाहिँ केम्ब्रिजले गर्छ।
हजुरले उता पठाइदिनुहुन्छ अनि उतैबाट उनीहरूको नतिजा प्रकाशन गरेर आउँछ।
हजुर हजुर, रिजल्ट्स उतैबाट आउँछ। हजुर, ब्रिटिस काउन्सिलले सधैँ इनोभेसनमा तपाईँको इन्भेस्ट गरेर आउँछ होइन।
ए,
त्यो के को लागि भन्दाखेरि हाम्रो जो टेस्ट टेकर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रो एउटा एक्सपिरियन्स होस् भनेर हो है। अब कम्पिटिसन मार्केटमा जुनै पनि मार्केटमा हुन्छ, मोनोपोली हुने भने आजकल एकदमै कमै मार्केटमा कुनै कमै सेक्टरमा हुन्छन् होइन। अब तपाईँले जति पनि टेस्टहरूकोहरू नाम लिनुभयो, फर्स्ट मैले भन्ने चाहिँ सधैँ रेकग्नाइज अर्गनाइजेसनमा हामी प्रथममै छौँ अहिले पनि, र त्यो नै हाम्रो सबभन्दा हुन्छ नि बिगेस्ट युएसपी हो। अर्को कुरा आइएल्स नम्बर वानमा छ।
मध्ये आइएल्स नै नम्बर वान छ, विद्यार्थीको पहिलो रोजाइ आइएल्सै हुन्छ।
आइएल्स चाहिँ हेर्नुहोस्, किन भन्दाखेरि मैले आइएल्स दिइसकेपछि म विश्वमा जुनै पनि देशमा जान सक्छु होइन। सर्टन टेस्टहरू चाहिँ सर्टन कन्ट्रिजहरूमा अलिक बढी के अरे अप्रुभड छन् होइन, रेकग्नाइज छन्। आइएल्स हेर्नुभयो भने विश्वभरि सबैतिर छ। तेस्रो कुरा भने चाहिँ ब्रिटिस काउन्सिलले तपाईँको एउटा एज अ ब्रान्ड होइन, नेपालमा अहिले 67 इयर्स भइसक्यो हामी काम गरेर होइन, र त्यसमा जुन चाहिँ एउटा रेपुटेसन ट्रस्ट हामीले बिल्ड गरेका छौँ, त्यो किन हो भन्दाखेरि because the students trust us होइन। उहाँहरूले ब्रिटिस काउन्सिलमै आइएल्स गर्छु भनेर खोजेर आउनुहुन्छ। र यसमा मेन कुरा चाहिँ के हो भन्दाखेरि हामीले तपाईँको जुन चाहिँ अघि मैले भनेँ नि, हामीले जुन चाहिँ आइआरपीको आइएल्स रेडी प्रिमियमको कुरा होस् या हाम्रो यो टेस्ट बुकिङको फ्लेक्सिबिलिटीको कुरा होस्, इजको कुरा होस्, यी सबै कुराहरू हेर्छन्। र अहिलेको विद्यार्थीहरू मलाई जहाँसम्म लाग्छ they very well informed है। उहाँहरूले धेरै रिसर्च गर्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ मैले कस्तो संस्थामा गइरहेको छु, कस्तो संस्थासँग काम गरिरहेको छु होइन, यसले मलाई के अफर गर्छ। उहाँहरू एकदमै स्मार्ट हुनुहुन्छ। हेर्नुहोस् आजकलको टेस्ट टेकर्सहरू, अहिलेको युवा जुन चाहिँ जेनेरेसन छ, सबै चिज उहाँहरूको हुन्छ नि, लाइक किबोर्डमा फ्यु की हिट्स अनि सबै इन्फर्मेसन उहाँहरूको स्क्रिनमा आउँछ होइन, सबै चिज त्यहाँ छ।
विश्वको सबै इन्फर्मेसन आउँछ।
सो त्यसले गर्दाखेरि मलाई लाग्छ हुन्छ we are in a position in a very positive way होइन। अनि हाम्रो जुन चाहिँ संस्थागत अनेस्टी, इन्टेग्रिटी जुन चाहिँ छ, त्यसले गर्दाखेरि मलाई लाग्छ यो despite the challenges will always be there to serve.
अन्तिममा म्यामले अब स्टुडेन्टहरूलाई के मेसेज दिनुहुन्छ?
स्टुडेन्टहरूलाई मैले भने this is one of the most well informed generation है। मेरो सजेसन चाहिँ के छ भन्दा तपाईँहरूले जे गरिरहनु भएको छ हुन्छ नि, रिसर्च गर्नुहोस्, हेर्नुहोस् what is the best option, लैलैको भरमा नजानुहोस् है। किनकि वेल इन्फर्मड हुँदै हुँदै पनि कहिलेकाहीँ के हुन्छ नि त, फलानुले यस्तो भन्यो, ढिस्कानुले यस्तो भन्यो, म त्यस्तो गरौँ कि जस्तो लाग्छ। त्यही भएर जति पनि आफ्नो रिसर्च गर्नुभएको छ त्यसमा विश्वास गरेर गर्नुहोस्। र जहिले पनि आफू विदेश पढ्न जाने हो भने चाहिँ मलाई एकदम भित्रैबाट आउने कुरा चाहिँ के भने आफ्नो क्षमता के छ, एउटा चाहिँ एकाडेमिक क्षमता के छ, मैले के पढ्न सक्छु, कति पढ्न सक्छु, र मेरो र मेरो परिवारको आर्थिक क्षमता के छ होइन, त्यो दुइटै कुरा चाहिँ एकदमै राम्ररी निहालेर मात्रै चुज गर्नु होला। किनकि विद्यार्थीहरू विदेशमा गइसकेपछि पढ्नलाई जाने भइसकेपछि चाहिँ मेन ऊ भने चाहिँ पढाइ नै हो होइन। त्यहाँ गएर म काम गरेर पढौँला भन्ने पनि हुन्छ, तर त्यो सधैँ सम्भव नहुन सक्छ। त्यही भएर मेन कुरा के हो भन्दाखेरि आफूले आफ्नो एकाडेमिक क्षमता है अध्ययनको लागि र आफ्नो आफ्नो र आफ्नो परिवारको के अरे आर्थिक क्षमता, हैसियत सबै हेरेर निहालेर जानु, धेरै बोझ र बर्डन लिएर जानु नजानुहोस् भन्ने चाहिँ मेरो एउटा सजेसन छ सबैजनालाई।
आर्थिक हैसियत।